र फाइनली है हामी चाहिँ यहाँ भर्खर रङ्पो आइपुग्यौँ हो। अन्त के छ मामाको भन्नुपर्ने?
मेरो ठिकै छ, मेरो हालत पत्ला भइरहेको छ यहाँनिर त्यो।
र मैले चाहिँ अचानक सिक्किमको एकजना यस्तो व्यक्तिलाई भेटेँ है।
ल ल, राम्रो प्रगति गर्नु ल। मेरोबाट 5 लाख रुपियाँ ल। ल।
ए, हुन्छ।
पक्का 5 लाख।
हुन्छ।
त्यहाँभन्दा बेसी सक्दिनँ, अरूलाई पनि दिनुपर्छ। हाम्रो प्रज्ञा अनि हाम्रो श्रद्धाले है।
Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ एकदम अर्ली इन the मर्निङदेखि स्टार्ट गर्दैछु। तपाईँको टाइम जस्ट 3:30 AM भएछ हो। अन्त हामी चाहिँ यति बिहान उठेर चाहिँ कहाँ गएको भन्दा चाहिँ आज चाहिँ हामी सिक्किमतर्फ गएको है। म र यहाँ हाम्रो मामासँग है। यहाँ मामाको सानो परिचय दिनुपर्दा चाहिँ अब मामाको नाम चाहिँ अब लेखित छेत्री र मामा चाहिँ खरे बस्तीबाट हो। अनि हामी चाहिँ एउटा स्पेसल मिटिङको लागि जाँदैछौँ सिक्किम। र के को विषयमा त्यो मिटिङ भन्नुपर्दा चाहिँ हाम्रो मामाले अलिकति भनिदिनुहुन्छ है। लु मामा।
हामी चाहिँ रिलिजियस इन्स्टिट्युसनसँग जोडिएको छौँ, बाहाई फेथसँग, बाहाई धर्मसँग कार्यरत छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी हिजै जानुपर्ने हो। आज 9 बजीदेखिको मिटिङ सुरु छ। तर हिजो चाहिँ हाम्रो बर्थडे थियो हाम्रो भान्जीको।
त्यही भएर।
गर्दाखेरि चाहिँ राति पनि राम्रो सुताइ भएको छैन, अहिले पनि 3:30मै हिँडाइ हुँदैछ, नयाँ लगाएको चिसो लाग्छ।
हिजो चाहिँ ए हुन्छ। खास चाहिँ हामी हिजै जानुपर्ने हो कि हिजो फेरि भान्जाको बर्थडे थियो, त्यही भएर हामी गएनौँ। त्यही भएर आज बिहानै जाँदैछौँ हो। यो मामाको स्कुटीमा हो।
त्यो पनि स्कुटीमा है।
त्यो पनि स्कुटीमा हो। कस्तो यस्तो गाडाङ गुडुङहरू गर्दैछ कि पानी चाहिँ नपरोस् जति सक्दो हो। ल ल त है, हामी चाहिँ अब निस्क्यौँ हो। हामी निस्किँदा चाहिँ यस्तै 3:30हरू भएको छ। अब कति बजी पुग्छौँ। र है अहिले भने चाहिँ हामी यहाँ लप्चू आइपुग्यौँ हो। अन्त अहिले चाहिँ उज्यालो भइसकेको छ बाहिर। अनि यहाँनिर चाहिँ चिया खाँदैछौँ हामी हो, मामा र म।
कति बज्यो?
कति बजेछ है?
स्विच अफ भइरहेछ, चार्जै छैन।
माथि चाहिँ यस्तो जाडो भयो कि आमा।
यहाँ हेर्छु नि फोनमा।
कति बजी देखाउनु त?
6 बज्नु आँट्यो।
ए।
5:57। अब अहिले घडी चाहिँ हामी लप्चूमा चिया र बिस्कुट खाँदैछौँ। स्कुटी यहाँ राखेको छु बाहिर। देख्छ?
देख्दै देखेँ देखेँ।
सुनसान छ रोड। अहिले एकछिन त्यहाँदेखिको भरिन्छ यो सब। एउटा यो रेस्टुरेन्टमा छु। एकछिन त यहाँनिर बिसाउनु पऱ्यो, स्कुटीलाई पनि रेस्ट दिनु पऱ्यो, मान्छेलाई पनि रेस्ट। नाकबाट सिँगान चुइसकेको चिसोले गर्दाखेरि आठिराएर झर्रहेको छ।
मेरो त्यस्तो यस्तो जाडो भएको है आम्मा।
10 मिनट ब्रेक गरेर चिया खाएर चाहिँ फेरि हामी लाग्छु। दिदी, यहाँ यस्तो मजाको यो हुन्थ्यो कि खै त अन्त फगीले गर्दा खिच्नु त कुरै जाओस्, यहाँ स्कुटी कुदाउनु पनि अगाडि देख्नु छोडिसक्यो त। बादल स्वर्गमा छु जस्तो हुँदैछ, स्वर्गको बाटो जस्तो। एकपल्ट क्या भन्छ गाडीमा गएको कि थोप्ले मृग नि हौ।
कहाँनिर?
यही ओह्रालो हो।
मृग?
फुत्तै नाघेर गयो अगाडि कि ग्याच्च ब्रेक लाग्यो कि ड्राइभरले। त्यो मृगको पछि पछि त नि हौ चितुवा रहेछ नि हौ, गतिलो।
साँच्चीकै?
हट, साँच्चीकै त अन्त।
Real story?
अँ, बने टटेकी किन गएको नि, वाइपर भत्काइदिइरहेको थियो।
यो रियल स्टोरी?
रियल स्टोरी नि। यो बाटो चाहिँ 360 डिग्री घुमेछ कि टक्क गोलो। सेलरोटी पोलाइ हुन्छ नि यहाँ त।
सानो सानो साँच्ची नै है। हेर न अब।
जोडिएको छ नि त एकछिन। पानी पुरै जाम। अचानक स्टार्टिङ।
यस्तो भइहाल्छ होइन।
तर्साएको हौ। दामी स्टाइलले बनाएको छ यो है। ला पानी पो छिटाउनु थाल्यो त है।
त्यही त मामा,
पानी पऱ्यो भने त बिजोक हुन्छ त हौ केटा।
यहाँ मात्रै होला हौ,
पुग्नु पर्ने त गान्तोक पो त, हामी त माथि।
हाम्रो माथि त परेको छैन होला।
परेको छैन होला, नपरोस् पनि भगवान्। बरु गान्तोक पुगेर परोस्, कति पर्नु छ। यहाँ बनायो यो बाटो हो।
पानी पर्न थाल्यो, उता पर्छ जस्तो छ है।
गाडी आउँदैछ फेरि, बेसी हात लामो बनाउनु पनि हुँदैन। यदि पानी परिहाल्यो भने पनि तपाईँहरूलाई देखाउँछु नि कस्तो खालके सिनहरू हुँदो रहेछ। अब हेर्दै जाउँ अगाडि अगाडि है। बाटो साटो ब्लक भयो भने त बिजोक हुन्छ त कान्छा, नहुनु पर्ने तर त्यस्तो त है। त्यस्तो समय आएको छैन अहिले, बर्खा त होइन नि त हौ है।
र फाइनली है हामी चाहिँ यहाँ भर्खर रङ्पो आइपुग्यौँ हो। अहिले चाहिँ पानी त परेन, अहिले त्यस्तो माथि त्यस्तो जाडो पनि भएको छैन है। टक्क यहाँ आइपुगेँ। पर भित्तामा सिक्किम लेखिरहेको छ होइन मा? अन्त के छ मामाको भन्नुपर्ने?
मेरो ठिकै छ, मेरो हालत पत्ला भइरहेको छ यहाँनिर त्यो।
कहाँ रोक्नु अब?
अब हामी जाउँ, अब अलिक अगाडि रोकौँ न ल।
र हामी चाहिँ अहिले अलिक माथि यहाँ यो टनल भएको त्यहाँ आइपुग्यो हो। मेरो चाहिँ आँखामा यस्तो धुलो पसेर रातै भइसक्यो होला आँखा चाहिँ, पुरा धुलो पस्यो नि त, रातो भएछ नि। अब मामाले एकछिन यहाँ है, यहाँ यसो वरिपरिको दृश्यहरू देखाउँछन्।
जाउँ।
ए सानोहरू होला है, ए लामो रहेछ। र अब चाहिँ हामी है पुगिहाल्यौँ हो। मेरो चाहिँ आँखा यस्तो डरलाग्दो रातो भएछ नि, पुरा माटो पसेछ। अहिले चाहिँ हामी यहाँ के भन्यो, के अरे जग्गाको नाम?
6 माइल,
6 माइल अरे हौ।
6 माइल आइपुगेँ। अब अलिकति माथि, अब अलिकति माथि इन्टेल 5 माइल, त्यहाँदेखिको देउराली ए पुगिगयो नि त्यहाँदेखिको त।
त्यहाँ चाहिँ हल्का हामी खाजासाजा खाइदिउँ भनेर चाहिँ बसेको हो। धन्न पानी चाहिँ आएन होइन, जग्गा जग्गा आएको थियो तर सिमसिम मात्रै भेटाएन।
सिमसिम मात्रै उता त पुरा पुरा ठुलो आयो अरे हौ।
हाम्रोतिर पऱ्यो अरे आमाले भन्थ्यो मलाई। ज्याकेटहरू पनि धुलै धुलो भएपछि आँखा रातै।
स्कुटीमा आयो भनेर पत्याएन हौ सुस्मिताले, स्कुटीमा पो भनेपछि
कसले होइन छिटो भयो नि हामी तर सोचेको भन्दा है।
छिट्टो भयो नि हौ।
र हाम्रो है ब्रेकफास्ट पनि आइसक्यो। यो चाहिँ म्यागी विथ एग हो, एग विथ म्यागी। ल मामा तातो
तातो हुन्छ नि है। ल खायो ल भान्जा, खाऊ खाऊ।
खानु न, तातो खाइदिनु पर्छ।
खाने चिया
खानुपर्छ। र फाइनली हामी चाहिँ भर्खर आइपुग्यौँ हो यहाँनिर। अनि
आएर पनि मुख धोएर सफा भइरहेछ अहिले चाहिँ।
मुख सुख धोएर हो यसो तातो पानी खाँदै। अन्त जस्तो हामी भन्नु त पानी पर्दैछ।
बाहिर यहाँ देखाइदिइहाल्नु त। जस्तो हामी यो हाम्रो डेस्टिनेसनमा पुगेँ, बाहाई हाउसभित्र हामी पसेँ, त्यस्तै पानी पर्न थाल्यो।
हेर्नु न लु, साँच्ची भनेको।
अनि यो चाहिँ एउटा ब्लेसिङ हो, भगवान्को गाइडेन्स हो। पानी अघिदेखिको उता पनि पुरा ठुलो पानी पर्यो उता हाम्रो गाउँतिर, तर बाटोमा अलिकति छिसिरे पनि पानीले हामीलाई भेटेन।
अघि हामी
पानी पर्नुको लागि नै पर्खिरहेको थियो, हामी भित्र जस्तो पस्यो त्यस्तै पानी पर्न थाल्यो।
हुनु भने त्यत्रो टाढोबाट आएको हो, पानी एकताल आएको थिएन हो, पर पर्ला जस्तो हुने तर एकताल आएन। जस्तो हामी यहाँ भित्र पस्यो त्यस्तै अहिले पानी स्टार्ट भएछ। हेर्नु त लु, होइन मा?
सेफली आइपुगेँ।
Thank God है।
एकदम सेफली आइपुग्यो हामी है। र मैले चाहिँ यहाँ भर्खरै अचानक यहाँ सिक्किमको है एकजना यस्तो व्यक्तिलाई मैले भेटेँ है। र नमस्ते सर।
नमस्ते नमस्ते। भ्लगर हो?
र मैले चाहिँ अचानक सिक्किमको एकजना यस्तो व्यक्तिलाई भेटेँ है। तपाईँहरूले चाहिँ उहाँको स्वर सुनेर चिन्नुहुन्छ भन्ने आशा राखेको छु है। र नमस्ते सर।
नमस्ते। भ्लगर हो?
हजुर।
यति टाढोबाट आयो, बाटोमा केही पनि अप्ठ्यारो परेन?
बाटोमा अप्ठ्यारो त परेन त्यस्तो त, पानी त परेन, जाडो चाहिँ भयो कि।
पानी परेन? ढुङ्गाहरू झरेन होला नि?
ढुङ्गाहरू झरेन।
ल ल ल ल ल, भ्लग राम्रो बनाउनु। कति भ्युज छ? आहा, हाँस्छ पो। कति भ्युज छ?
भ्युज त भ्युज छैन नि हौ सर।
ल ल, राम्रो प्रगति गर्नु ल। मेरोबाट 5 लाख रुपियाँ ल ल, पक्का 5 लाख, त्यहाँभन्दा बेसी सक्दिनँ, अरूलाई पनि दिनुपर्छ ल।
ए हुन्छ हुन्छ,
5 लाख रुपियाँ पनि राम्रो उन्नति गर्नु ल।
ए हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद सर।
ल, यहाँको भ्युजहरू सबै देखाइदिनु, सिक्किमको सबै यहाँको राम्रो राम्रो कुराहरू खिचेर सबै भ्लगमा राम्रो उन्नति गर्नु ल। ल, उसको राम्रो खातिरदारी गर्नु ल, उसलाई रुमहरू सबै केही पनि असुविधा नहोस् है। च्यानलको नाम के छ?
च्यानलको नाम मेरो नाम छ प्रवेक छेत्री ब्लग्स।
ल ल ल ल, 5 लाख रुपियाँ ल, पक्का हामीले गरिदियो हाम्रोबाट ल।
हुन्छ हुन्छ
ल, राम्रो गर्नु ल। गयो म, मेरो मिटिङ छ ल।
हुन्छ। र तपाईँहरूले है स्वर सुनेर चिन्नुभयो होला।
ल
र उहाँ हुनुहुन्छ है हाम्रो लिखित मामा।
ल, पक्का मैले 5 लाख रुपियाँ दिएको छु है ल। सब्सक्राइब गरिदिनु पर्यो।
र अहिले चाहिँ खै हाम्रो मामा अहिले भने चाहिँ है हामी लन्च सन्च गरेर चाहिँ एकछिन घुम्नुको लागि आइरहेको छु। हाम्रो मिटिङहरू चाहिँ हुँदैछ अझै पनि हो। अनि अहिले चाहिँ खानासाना खाएर चाहिँ एकछिन घुम्ने यता एमजी मार्ग आइदिएको हो। पानी भुसभुस परिरहेको छ तर पनि आइदिएको। अब यहाँ हल्का एक दुईवटा फोटो खिचेर फेरि फर्किनुपर्छ होइन मा।
ए, मलाई अघि नै एउटा फोन आएको थियो।
र हामीले चाहिँ है हल्का एक दुईवटा फोटोसोटो पनि खिच्थ्यौँ हो। अब फेरि उता फर्किँदैछौँ। पानी चाहिँ खै त रोकिँदैन त है, सिम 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 परेको परेको छ।
यही हो नि खासियतै, गान्तोकको खासियतै यही हो नि त। चिसो मौसम होइन, गुमुक्क भएर हिँड्नु पऱ्यो नि त। तर दामी फुलहरू फुलिरहेको रहेछ है।
यहाँ जहिले पनि यत्तिकै क्राउडेड हुन्छ मा, जहिले पनि यत्तिकै क्राउडेड हुन्छ, यत्तिकै है।
स्प्रिङ सिजन। यहाँ यत्तिकै हो।
म त ज्याकेट खोलिरहेको कि भर्खर ए जाडो भन्यो।
कता खै आउनु नि। हेलो एभ्रिवान, म र भान्जाको चाहिँ अब मिटिङ सकियो।
र हाम्रो चाहिँ है भर्खर मिटिङ पनि सकियो हो। अनि हामी चाहिँ बेलुका यसो आउटिङमा निस्केको हो। म र मामा चाहिँ यहाँ पानी परेर बिजोग भयो त हो।
छाता म्यानेज गरेर भए पनि है।
छाता, एउटा छाता चाहिँ म्यानेज गरेर एउटामा चाहिँ घुमिरहेको छु हो।
यहाँ देखाउन भान्जा, यो चाहिँ हिजो अस्ति बनेको मल हो कि, वेस्ट पोइन्ट, एकदमै
यहाँ ए हो, ए झन्डै नै हो।
ठुलो छ यो बन्ने
यो चाहिँ वेस्ट पोइन्ट मल अरे हो। अब एकछिन यता साह्रै पानी आयो कि ओत लाग्दिउँ है।
मलभित्र। जाउँ न यसो हेरौँ होइन के छ, मन पऱ्यो भने लिई पनि हालौँ केही।
मामाको यहाँ पानी पानी आमा पानी हेर।
मैले हेरेँ भन्नु, सँगै हेरेको
हामी चाहिँ अझै माथि जाउँ है। अब यहाँ अहिले पो तातो भयो त यहाँ।
मार्केट 99 पनि रहेछ।
र अहिले भने चाहिँ हामी यहाँ भित्र मलबाट पनि निस्किसक्यो हो। अन्त हाम्रो मामा चाहिँ के किन्नुभयो मामा?
चस्मा किने
चस्मा कतिको?
10,500 रहेछ, झन्डै किन्यो।
अन्त अहिले चाहिँ हामी यहाँ बाहिर छु। अब पानी त खै रहेकै छैन रहेछ हौ।
अलिकति साइज भएन कि, र म त नकिनेको, दिइहालेको नि मैले 10,500 रुपियाँ।
कति 10? अयो रेब्यानको थियो है।
हेलो गाइस, अहिले घडी चाहिँ अब हामी है अलिकति केही खानेकुराहरू खाउँ भनेर चाहिँ यहाँनिर एउटा रेस्टुरेन्टमा आएको छौँ। र हामीलाई यो रेस्टुरेन्टमा ल्याउनु हुने चाहिँ हाम्रो यहाँनिर दुईजना प्यारो प्यारो साथीहरू हो, हाम्रा प्रज्ञा अनि हाम्रो श्रद्धाले है। अनि मेन्यु चेक हुँदैछ अहिले चाहिँ।
के हुन्छ अहिले देखाउँछु नि तपाईँहरूलाई।
र यहाँबाट तल चाहिँ यस्तो रहेछ भ्यू। मान्छे सानो तल आमा। मामा त के ज्याकेट स्याकेट खोलेछ त हौ?
अब Ready to it.
गरम भयो क्या हो? A ready भएको।
सो यहाँ चाहिँ स्पेसल मोमो आएको छ। यो चाहिँ हाम्रो प्रवेगको लागि हो है। चाउमिन र यो चाहिँ हो पोर्क चिल्ली है। अन्त खानेकुराहरू साह्रै बेसी नदेखाउँदै है, यहाँ तलको दृश्यहरू पनि हेर्नुहोस् तपाईँहरू।
र फाइनली है अहिले चाहिँ हामी यहाँ रुम पनि आइसक्यौँ हो। अन्त सिधै आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति लागि सबैलाई बाई बाई।
Bye bye.